नेकपा एमाले भित्र 2.5 वर्षदेखि कुनै पनि जिम्मेवारी तहमा नरहेका नेता भीम रावल अब पार्टी छोड्ने मनस्थितिसम्म पुगेका छन्। पार्टीले आफूलाई बाइपास गर्न खोजेको भन्दै नेता रावलले अब राजनीतिक यात्रामा नयाँ मोड लिनुपर्ने बताएका छन्। पार्टीको दशौं महाधिवेशनमा अध्यक्ष पदमा उम्मेदवारी दिएर पराजित भएका नेता रावल अहिले पार्टीको सल्लाहकारका हैसियतमा मात्र छन्। झण्डै 5 दशकदेखि पार्टीको हितका लागि सक्रिय भएर लागेका रावललाई अहिले पार्टीले कुनै पनि पदीय जिम्मेवारी तोकेको छैन। अहिले रावल न त कुनै पार्टीको औपचारिक बैठक भेला सम्मेलनमा सहभागी भएका छन्, न त पार्टीले रावललाई कुनै कार्यक्रममा आमन्त्रित नै गरेको छ। एमाले भर्खरै सम्पन्न गरेको महाधिवेशन प्रतिनिधि परिषदको बैठकमा समेत रावललाई बेवास्ता गरेपछि उनी समग्र पार्टी पंक्तिप्रति असन्तुष्ट मात्र देखिएका छैनन्, नयाँ पाइला चाल्ने संकेत पनि गरेका छन्।
गोदावरीको जुन अधिवेशनमा जुन प्रकारले उहाँहरूले व्यवहार गर्नुभएको छ, यसपछि मैले के सोचेको छु भने अब मलाई राजनीतिको एउटा जीवनको मोडमा धकेलिएको जस्तो मलाई महसुस भएको छ, एउटा घुम्तीमा पुगे जस्तो मैले महसुस गरेको छु। अब त्यो घुम्तीमा पुग्दाखेरि हामी सबैलाई थाहा छ, हाम्रो सामान्य जीवनमा पनि हामी हिँड्दै जाँदा घुम्तीमा पुग्यौँ भने त्यो घुम्तीबाट अर्को मोडमा मान्छे लाग्छ। कतै उहाँहरूले मलाई त्यो घुम्तीमा घचडेर अर्को मोडमा जाओस् भन्ने दुराशयका साथ यो काम गरिरहेको हो कि भन्ने मैले महसुस गरेको छु। त्यसकारण अब म त्यो घुम्तीमा पुगेको छु भने अब भविष्यमा त्यो मोड कस्तो हुनेछ भन्ने कुरा अब तपाईँहरूसँग फेरि म त्यो कुरामा आउनेछु।
रावलको यो अभिव्यक्तिले के उनी एमाले परित्याग गरेर अन्य पार्टीमा गएर सामेल हुन्छन् वा आफ्नै अगुवाईमा नयाँ पार्टी खोल्छन्, यो भने भविष्यले नै देखाउला। तर रावलले एमाले छोडेका दिन पार्टीले एउटा बौद्धिक नेता गुमाउन पुग्ने राजनीतिका जानकारहरूको बुझाइ छ। त्यसो त दशौं महाधिवेशनमा पार्टी अध्यक्ष केपी शर्मा ओली विरुद्ध उम्मेदवारी दिएकै कारण रावल र अध्यक्ष ओलीको एक अर्काप्रतिको जुङ्गाको लडाईँ अझै सकिएको छैन। यता एमालेका नेताहरू भने आफूलाई पार्टीले निषेध गर्यो भनेर भन्दै हिँड्नु रावलको स्टन्टबाजी मात्र भएको भन्दै पदीय जिम्मेवारी चाहिए 5 वर्ष कुर्नुपर्ने बताउँछन्। रावललाई एमालेमा आउन ढोका खुला रहेको एमाले नेताहरूको भनाइ छ।
भीम रावल जस्तो एउटा लब्ध प्रतिष्ठित बौद्धिक नेताले यस्तो पोलिटिकल स्ट्यान्डबाजी गरेर हिँड्नु त्यति राम्रो होइन। अनि अध्यक्ष पनि पराजित हुने अनि 5 वर्ष पनि टिक्न नसक्ने भन्ने कसरी हुनसक्छ र? 5 वर्ष त पर्खनु पर्यो नि त उहाँले। उहाँले अध्यक्षभन्दा तल आफूलाई नदेखेपछि त फेरि अध्यक्ष लड्नका निम्ति या अमुक पदमा जानका लागि उहाँले धैर्य धारण गरेर नेकपा एमाले तोकिएको ठाउँमा गएर बसेर त्यो जिम्मेवारी पुरा गरेर अनि फेरि चाहिँ महाधिवेशनको रङ्गमञ्चबाट अगाडि आउने बाटो उहाँको लागि खुल्ला हुन्छ।
एमाले अध्यक्ष ओलीले पार्टीका नेता कार्यकर्ताबीच रावलको उपेक्षा गर्दै आएका छन्। रावलको उदाहरण दिँदै पार्टीमा कसैले भनेको नमाने भीम रावलको हालत बनाइदिने अध्यक्ष ओलीले बताउन थालेका छन्। पार्टी नेतृत्वसँग रुष्ट बनेका नेता रावल अपमानित भएर पार्टीमा बसिरहनुको साटो नयाँ राजनैतिक कदम चाल्ने सोच बनाएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।